जस्तै इफभित्र अहिलेसम्म हामीले के पढ्यौँ, कन्डिसन हुन्छ र डिस्प्ले गर्ने भ्यालुहरू हुन्छ भनेर पढ्यौँ होइन। नर्मल इफमा के सिक्यौँ, इफभित्र एउटा कन्डिसन हुन्छ र दुईवटा भ्यालु डिस्प्ले गर्नुपर्ने हुन्छ त्यो कन्डिसन अनुसारले। जस्तै मार्क्स ग्रेटर देन 32 भने पास नत्र फेल, त्यो नर्मल if भयो। इफभित्र एन्डरमा के सिक्यौँ, मार्क्स त एउटा मात्रै हुँदैन, मानौँ 5-6 वटा मार्क्स छ भने सबैलाई 32 भन्दा बढी गर्नु पऱ्यो, त्यसको लागि एन्डले कन्डिसन जोड्ने, एन्ड लेख्ने, ब्राकेट ओपन गर्ने, एउटा मार्क्सलाई क्लिक गर्ने ग्रेटर देन 32, कमा अर्को मार्क्सलाई क्लिक गर्ने ग्रेटर देन 32 गरेर सबै जे जे मार्क्स छ सबैको गर्ने, ब्राकेट क्लोज गर्ने र पास र फेल लेख्ने। इफ अलिकति एडभान्स, इफको अलिकति एडभान्स भयो इफभित्र एन्ड एन्ड अर। र अर्को आउँछ नेस्टेड if. यसले के भन्छ भन्दा यसले चाहिँ यो भन्छ, we use nested if if there are more than one condition. Condition चाहिँ एउटाभन्दा बढी नै हुनु पर्यो, एउटा मात्रै भए त हामी नर्मल if लगाइहाल्छौँ होइन। र with every condition having its own value to display भन्नाले धेरैवटा कन्डिसन दुईवटा मात्रै भ्यालु छ भने इफभित्र एन्ड अर लाउने, तर धेरैवटा कन्डिसन र हरेक कन्डिसनको बेग्लै बेग्लै भ्यालु डिस्प्ले गर्नुपर्ने छ भने चाहिँ इफभित्र इफ लाउने, त्यसलाई भन्छ नेस्टेड if. जस्तै कस्तो सिनारीहोमा भन्दा यो यस्तो ग्रेडहरू निकाल्दा है, त्यस्तो त्यस्तो सिनारीहरूमा चाहिँ हामी नेस्टेड if लाउँछौँ। जस्तै ग्रेडहरू निकाल्दा के हुन्छ भने कसैको पनि मानौँ मेरो जीपी भने ग्रेड पोइन्ट है, जीपी 3.6 भन्दा माथि आयो भने के हुन्छ, ए प्लस हुन्छ होला। भर्खर तिमीहरूको रिजल्ट आएको छ, तिमीहरूलाई प्रोपरली थाहा होला। यसलाई मैले कपी गरेँ, paste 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 paste. यदि 3.2 भन्दा बढी आयो भने के हुन्छ त, ए हुन्छ, त्यो नत्र बी हुन्छ। 2.8 भन्दा बढी, सरी 2.8 नै हो, 2.8 भन्दा बढी आयो भने बी हुन्छ। 2.4 भन्दा बढी आयो, सरी बी हुँदैन, बी प्लस हुन्छ। त्यसपछि बी हुन्छ 2.4 भन्दा बढी आयो भने, होइन इन्जु थाहा छ नि यस्तो के के छ। रिजल्ट त आयो, मेरो त ए प्लस आयो भन्यौ, ए प्लस कसरी आयो भन्ने थाहा भएन भने त फेरि त लाज हुन्छ होइन। ग्रेड पोइन्टको आधारमा आज पहिला पहिला पर्सेन्टेजको आधारमा हुन्थ्यो, आजभोलि ग्रेड पोइन्टको आधारमा हुन्छ, अथवा पर्सेन्टेजको आधारमा आफैले निकाले पनि भयो। यदि तिम्रो ग्रेड पोइन्ट चाहिँ मानौँ 2.4 आयो मेरो भन्छौ भने त्यो भनेको चाहिँ यदि यहाँ is equal to छ भने बी हो है, यहाँ is equal to छैन भने सी प्लस हो। सो नर्मली is equal to पनि हुन्छ, यसरी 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 2.0, त्यसपछि आयो 1.6, 1.6 भन्दा बढी आयो भने के हुन्छ त, हुन्छ सी। त्यसपछि आउँछ 1.2, 1.2 भन्दा बढी आयो भने यो हुन्छ डी। त्यसपछि 0.8 भन्दा बढी आयो भने यो हुन्छ ई। र मानौँ 0.8 भन्दा सबै कम आयो, जीपी चाहिँ लेस देन 0.8 आयो भने चाहिँ यो भनेको हुन्छ एनजी। यस्तो छ मानौँ नो ग्रेड अथवा फेल। यस्तो छ भने यहाँ के छ, यहाँ यो कन्डिसन अनुसारले यो भ्यालु डिस्प्ले गर्नु परिरहेछ। यदि ग्रेड पोइन्ट 3.2 भन्दा बढी भयो भने यो लेखेर आउनु पर्यो होइन, यो भयो भने यो लेखेर आउनु पर्यो, यो भयो भने यो भनेको if GP greater than 3.6 display A plus अथवा student will get A plus, and if GP greater than 3.2 student will get A। यसरी भन्न, यसरी क्वेसनले सोधिरहेको छ तिमीहरूलाई भने यो केसमा कन्डिसन एउटा भयो, डिस्प्ले गर्ने भ्यालु एउटा भयो, हरेक कन्डिसनको एक एकवटा डिस्प्ले गर्ने भ्यालु छ। त्यो हुँदा हामी इफभित्र इफ लाउँछौँ है। हामीले अहिलेसम्म के सिकेको थियौँ, अस्ति के सिक्यौँ, यो नेस्टेड if लाउने कन्डिसन भयो, नेस्टेड if. हामीले अगाडि के गर्यौँ, यो इफको तिनटै सिनारियो बुझ्यो भने चाहिँ धेरै सजिलो हुन्छ है तिमीहरूलाई इफको हरेक क्वेसनहरू गर्दाखेरि। अर्को हामीले नर्मल if हेरेको थियौँ। नर्मल इफमा के थियो, कन्डिसन एउटा मात्रै थियो, भनेको मार्क्स चाहिँ ग्रेटर देन 32 हुनु पर्यो।
अनि हुन्छ त्यो मान्छेको आउँछ पास, अदरवाइज फेल। एउटा मात्रै छ नि त कन्डिसन, होइन? त्यो केसमा हामी एउटा मात्रै कन्डिसन छ, डिस्प्ले गर्ने भ्यालु दुईटा छ भने त्यो केसमा हामी लाउँछौँ नर्मल if, जुन तिमीहरूले सिक्यौ। त्यसपछि हामीले हिजो सिक्यौँ इफ भित्र and or, and or inside if। यसमा के थियो? यसमा साइन्सको मार्क्स 32 भन्दा बढी, म्याथको मार्क्स 32 भन्दा बढी, यसै गरी जतिवटा विषय छ जतिवटा पनि हुनसक्छ। अब यहाँ एउटा मात्रै कन्डिसन आएन नि त, कन्डिसन एउटा दुईवटा यसै गरी 4 5 जतिवटा पनि आउन सक्छ। तर स्टिल भ्यालु डिस्प्ले गर्नुपर्ने के थियो? दुईवटा मात्रै थियो, कि पास थियो कि फेल थियो। सो क्वेसन बुझ्नु पऱ्यो तिमीहरूले, क्वेसन गर्दा कन्डिसन कतिवटा छ र भ्यालु डिस्प्ले गर्नु कतिवटा परिरहेको छ। यदि हरेक कन्डिसनको लागि बेग्लै बेग्लै भ्यालु डिस्प्ले हो भने हामी यो लाउँछौँ नेस्टेड if. यो कसरी लाउने अहिले सिक्छौँ। र हामीले अहिलेसम्म हेरेको एउटा मात्रै कन्डिसन छ, दुईवटा भ्यालु डिस्प्ले गर्नु पऱ्यो भने नर्मल if लाउने, इफ लाउने, ब्राकेट ओपन गर्ने, कन्डिसन के हो त्यसलाई क्लिक गर्ने, greater than is equal to के छ त्यो गर्ने, कमा ट्रु भ्यालु लेख्ने, कमा फल्स भ्यालु लेख्ने। त्यसै गरी इफभित्र एन्ड अर त्यतिखेर लाउँछौँ जब कन्डिसन धेरै हुन्छ, is equal to if bracket and लाउने अनि ब्राकेट लाउने, त्यसभित्र कन्डिसन हाल्ने, ब्राकेट क्लोज गर्ने, फेरि कमा गर्ने, पास फेल जे हो अथवा जे भ्यालु डिस्प्ले गर्नुपर्ने त्यो गर्नुपर्ने हुन्छ। लास्ट छ नेस्टेड if. यसमा चाहिँ के गर्नुपर्छ भन्दा यसमा चाहिँ मानौँ तिमीहरूसँग यसरी जिपी भनेर छ, ग्रेड पोइन्ट, यता छ ग्रेड, यहाँ मैले 3.6, 2.9, 2.3, 0.8, 0.5, 1.3, 1.9, 3.9, 4.0, मानौँ यसरी ग्रेड पोइन्टहरू छ सर्टेन स्टुडेन्टहरूको है। अब ग्रेड कसरी निकाल्ने भन्दा अब यहाँ हेरेर तिमीहरूले ए अनि यो बी यसरी लेख्यौ भने हजारवटा डेटा छ भने फेरि सम्भव भएन, बढी डेटा छ भने हरेकचोटि हेरेर सम्भव भएन। त्यो केसमा हामी के गर्छौँ, इफ लाउँछौँ। नेस्टेड if र इफ भनेको चाहिँ इफकै दाइ भने पनि हुन्छ है। नेस्टेड इफलाई भनेको इफ भन्दा अलिकति एक्सपान्ड मात्रै हो। यसरी इफ लाउँछौँ र नर्मल if लाउने। पहिला नर्मल इफमा के गर्छौँ, पहिलो कन्डिसनको लागि हेर्ने, यदि जिपी 3.6 भन्दा बढी हो भने ए प्लस हुन्छ। जिपीलाई क्लिक गर्ने, 3.6 भन्दा बढी is equal to पनि राखेँ मैले, 3.6 भन्दा बढी भयो भने के हुन्छ, ए प्लस। यहाँसम्म त तिमीहरूले अस्ति नेस्टेड नर्मल इफमा सिकेको छौ होइन। अब कमा हामी के गर्थ्यौँ, अर्को भ्यालु जे डिस्प्ले गर्नुपर्ने छ त्यो लेख्थ्यौँ होला नर्मल इफमा, तर यहाँ त अब अर्को भ्यालु डिस्प्ले गर्नुपर्ने छैन नि त, अर्को कन्डिसन हाल्नुपर्ने छ। त्यसको लागि हामी फेरि लाउँछौँ इफ, यसै गरी इफ लाउँछौँ। ब्राकेट हामी क्लोज गर्दैनौँ है, किनकि इफको ब्राकेट त्यतिखेर क्लोज हुन्छ जब यहाँ लेखिसक्यो भने क्लोज हुने हो। अब यहाँ फेरि इफ लायो भने त इफको अर्को ब्राकेट सुरु भयो होइन त। सो क्लोज चाहिँ हामी लास्टमा गर्छौँ। फेरि यसलाई क्लिक गर्ने, greater than is equal to 3.2 गऱ्यो भने चाहिँ यो हुन्छ ए। हेर है त, यो जस्ट अब फेरि कमा फेरि इफ लाउने, is equal to लाउनु पर्दैन है, सुरुमा is equal to लगाइसकेपछि फेरि लाउनु पर्दैन। यसरी इफभित्र if true value लेख्ने, फेरि कमा फेरि इफ लेख्ने, फेरि कमा फेरि यसलाई क्लिक गर्ने, कन्डिसन फेरि हाल्ने, किनकि नर्मल इफकै एक्सपान्डेड भर्जन हो नेस्टेड if भनेको चाहिँ। फेरि अब यहाँ लाउने भी प्लस, यसरी फेरि कमा फेरि if, true value सकिने बित्तिकै इफ है, इफ लाउने र हामी 2.8सम्म पुग्यौँ, यहाँ पुग्यौँ। अब जिपी चाहिँ के हुनु पऱ्यो, यो ग्रेड पोइन्ट चाहिँ हुनु पऱ्यो ग्रेटर देन 2.4। यो भयो भने के हुन्छ, कमा र यहाँ डबल इन्भर्टेड कमा नछोड्नु, कमा नछोड्नु है, फेरि कमा फेरि if. Just falls भ्यालुमा हामी के गरेर आएछौँ, if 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 थपिरहेछौँ falls भ्यालुमा, त्यति मात्रै फरक हो र ब्राकेट क्लोज गरेको छैनौँ। अरू भनेको नर्मल if जस्तै हो, नर्मल इफभित्रै if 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 लेखिरहेछौँ, त्यसलाई नेस्टेड if भन्छ है नर्मल if. अब यसलाई मैले ग्रेटर देन क्लिक गरेँ, 2.0 is equal to पनि हालेँ है। Is equal to छोड्यो भने चाहिँ यदि 2.0 आयो भने चाहिँ फेरि मान्दैन यसले, is equal to छोडिएछ। यदि is equal to गर्नुपर्ने भए यहाँ is equal to पनि राख्नुपर्छ यसरी, फेरि कमा, त्यसपछि सी प्लस, सी प्लसलाई फेरि डबल इन्भर्टेड कमाभित्र राख्नु पऱ्यो, फेरि कमा फेरि इफ। जबसम्म तिमीहरूको कन्डिसन यहाँसम्म सकिँदैन नि इफ लगाइराख्नु पऱ्यो। इफ जिपीलाई क्लिक गर्ने, फेरि ग्रेटर देन 1.6 यदि यस्तो भयो भने कमा कमा दुईवटा भएछ। सो यस्तो विचार गर्नु, काहीँ मिस्टेक भयो भने हेर्नु एकचोटि मजाले, काहीँ मिस्टेक त भइरहेको छैन। फेरि इफ लाउने, फेरि यो जिपीलाई क्लिक गर्ने, ग्रेटर देन 1.2 भयो भने के हुन्छ, फेरि कमा, यदि 1.2 भन्दा बढी भयो भने हुन्छ डी, यसरी फेरि कमा, फेरि इफ लाउने। जबसम्म कन्डिसन सकिँदैन त्यो बेलासम्म सेम प्याटर्नमा इफ लाउँदै जाने, इफ लाउने, ट्रु भ्यालु लेख्ने, greater than is equal to 0.8 भयो भने यो के हुन्छ, डी ई हुन्छ। अब मैले कन्डिसनहरू सबै हालेँ, लास्ट कन्डिसनमा पुगेँ, क्वेसनमा दिएको कन्डिसनहरू सबै हालेँ है, लास्टमा पुगेँ। लास्टको लागि इफ लाउनु पर्दैन, तिमीले यहाँसम्म हाल्यौ होइन, यहाँसम्ममा सेम प्याटर्नमा इफ लाउँदै जानु पर्यो, लास्टको लागि इफ लाउनु पर्दैन, डाइरेक्ट डिस्प्ले गर्ने भ्यालु जे हो त्यो लेखिदिँदा हुन्छ है। त्यो लेख्यो भने के बुझ्छ भने एक्सेलले यहाँसम्म चेक गर्छ, यहाँसम्म चेक गरिसकेर यदि तिम्रो भ्यालु 0.4 छ भने त लास्टमा यो डिस्प्ले गरिदिन्छ अटोमेटिकल्ली। सो लास्टमा तिमीहरूले के गर्नु पर्यो, लास्टको लागि इफ लाउनु पर्दैन, लास्टको लागि डाइरेक्ट के गर्ने, डिस्प्ले गर्ने भ्यालु एनजी लेख्ने यसरी। अनि ब्राकेट कतिवटा खोल्यौ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 1 2 3 4 5 6 7 8 इन्टर गऱ्यो भने यसरी आउँछ ए प्लस। र यसलाई मैले फिल कर्सरमा डबल क्लिक गरेँ भने जहाँसम्म तिमीहरूको भ्यालु मिल्छ त्यहाँसम्म आउँछ। अब यसलाई प्र्याक्टिकल्ली बुझौँ, यसले काम कसरी गरिरहेछ। तिमीहरूले फर्मुला हाल्न अलिअलि बुझ्यौ होला, अझै म बुझाइदिन्छु तिमीहरूलाई एमएस वर्डमा कसरी फर्मुला हाल्ने भनेर। जस्तै नेस्टेड if लाउनु पर्यो, कन्डिसनहरू दिएको छ भने चाहिँ is equal to if लाउने सुरुमा है, त्यसपछि ब्राकेट खोल्ने, त्यहाँ ट्याब दिएको छ, त्यहाँ सजेसन दिएको छ भने ट्याब थिच्ने अथवा डबल क्लिक गर्ने है। त्यसपछि जिपी ग्रेड पोइन्टलाई क्लिक गर्ने, जिपी भने ग्रेड पोइन्ट, यसरी क्लिक गर्यो, यो जिपी लेखेको चाहिँ क्लिक गरेको हो है। मैले गएर ग्रेड पोइन्टलाई क्लिक गरेँ, यदि ग्रेड पोइन्ट 3.6 भन्दा माथि छ भने के हुन्छ, ए प्लस, ए प्लसलाई डबल इन्भर्टेड कमाभित्र राख्ने। यहाँसम्म त नर्मल if छ। अब कमा, अब कन्डिसन त एउटा मात्रै छैन नि त, धेरै छ, त्यो हुनाले फेरि इफ लाउने फल्स भ्यालुमा चाहिँ, फेरि इफ लाउने, फेरि ब्राकेट खोल्ने, फेरि GP ग्रेटर देन 3.2 भयो भने कमा ए प्लस, सरी ए, फेरि कमा। अब फेरि कन्डिसन सकेको छैन नि त, बल्ल त यो दुइटा सक्यो, एउटा यो सक्यो, एउटा यो सक्यो होइन, यो बाँकी छ अझै, फेरि इफ लाउने, फेरि कमा, फेरि इफ, फेरि ब्राकेट जिपी ग्रेटर देन 2.8 छ भने फेरि कमा, फेरि डबल इन्भर्टेड कमाभित्र बी प्लस, फेरि डबल इन्भर्टेड कमा क्लोज, फेरि कमा, अनि फेरि इफ लाउने। यसरी इफ लाउँदै जाने हो है। नेस्टेड if भनेको इफ लाउँदै जाने। र लास्ट कन्डिसनको लागि मानौँ तिमीसँग यो कन्डिसन थियो लास्ट, अहिले यसलाई मैले यहाँदेखि छुट्याइदिएँ। मानौँ तिम्रो यहाँसम्म थियो कन्डिसन, चारवटा कन्डिसन छ, चारवटा डिस्प्ले गर्ने भ्यालु छ भने तिनवटा इफ लाउने, लास्टको लागि डाइरेक्ट भ्यालु लेखिदिने। लास्ट अब यो बी प्लस पछि डाइरेक्ट भ्यालु लेखिदिने। यदि यस्तो छ भने क्वेसनमा तिनवटा मात्रै चारवटा कन्डिसन छ भने तिनवटा मात्रै इफ लाउने, लास्टको लागि डाइरेक्ट लाउँदा हुन्छ है। ब्राकेट कतिवटा खोल्यो त्यतिवटा क्लोज गर्नु पर्यो। यो हो नेस्टेड if, यसरी काम गर्छ। अब यसले प्र्याक्टिकल्ली कसरी काम गर्छ भन्दा तिमीहरूले फर्मुला लाउन थाहा पायो, तरिका थाहा पायो भने प्र्याक्टिकल्ली कसरी युज हुन्छ त यो भन्दा यसरी काम गर्छ प्र्याक्टिकल्ली। मैले यो फर्मुला यहाँ हालेँ, यो फर्मुला एक्सेलमा तिमीहरूले हाल्यौ होइन। अब एक्सेलले के गर्छ भन्दा एक्सेलले अर्को स्टेपमा के गर्छ, हामीलाई त डाइरेक्ट एन्सर लेखेर देखाइदिने हो, तर एक्सेलले भित्र कसरी काम गर्छ भन्दा यहाँ ए प्लस कसरी आयो भन्दा एक्सेलले जुन यो E13 छ, E13मा के भ्यालु छ हेर्छ, E13मा छ 3.6 होइन त। सो 3.6लाई यहाँ राखेर हेर्छ, यहाँ हुन्छ 3.6 भनेको कस्तो भयो भन्दा यसलाई मैले कन्ट्रोल सी गरेँ, यहाँ गएँ म कन्ट्रोल भी गरेँ, यहाँ E13को ठाउँमा राख्छ 3.6, 3.6 राख्छ। अब यसले चेक गर्छ यो ट्रु हो कि फल्स हो त, 3.6 greater than or is equal to 3.6, true कि फल्स सोनिया? ट्रु हो नि त होइन। ट्रु हो भने सुरुमा जे लेख्छौ त्यो देखाइदिन्छ भनेको थियौँ नि त हामीले। सुरुमा ए प्लस छ, सो पछाडि जान पाएन है, सुरुमा ए प्लस छ, ए प्लस देखाइदियो डाइरेक्ट, केही पनि दुःख भएन यसमा चाहिँ। अब अर्को चेक गरौँ, 2.9, 2.9को लागि कसरी एन्सर गर्छ? 2.9को लागि सुरुमा यहाँ हाल्छ 2.9। अब यो ट्रु कि फल्स विशाल? फल्स हो नि त होइन। फल्स हो भने त यसलाई हेर्दैन भनेको थियौँ हामीले, पछाडि जान्छ भनेको थियौँ। पछाडि हामीले एउटा इफको लुप क्रिएट गरिदिएको छौँ, फेरि इफ लगाइदिएको छौँ नि त। त्यो केसमा फेरि यो इफको यहाँ भ्यालुमा 2.9 राखेर हेर्छ एक्सेलले। यसरी 2.9 राख्यो। अब यो सही हो कि गलत हो चेक गर्छ। यो त तिम्रो अझै पनि गलत हो होइन। फेरि यता जान्छ, यो हेर्दैन है, ट्रु भ्यालु हेर्दैन, गलत भयो भने फल्स भ्यालुमा जान्छ। फल्स भ्यालुमा हामीले इफ लगाएको छौँ। यसरी नेस्टेड इफले काम गर्छ। फेरि यहाँ भ्यालु हाल्छ 2.9। अब यो त ट्रु हो नि त होइन, त्यसैले यो बी प्लस लेखेको देखाइदिन्छ। यदि यो फल्स भएको भए यहाँ जान्थ्यो, फेरि फेरि यहाँ जान्थ्यो, फेरि यहाँ जान्थ्यो, फेरि यहाँ जान्थ्यो, फेरि यहाँ जान्थ्यो, फेरि यहाँ। र हामीले यदि 0.4 राखेको छौँ भने 0.4 यो त फल्स हो नि त, मिलेन नि त होइन। त्यो केसमा ई नलेखेर एनजी लेख्छ क्या डाइरेक्ट। सो 0.8 भन्दा तलको लागि चाहिँ लास्ट कन्डिसनको लागि तिमीहरूले इफ लाउनु पर्दैन, यही कारणले हो। किनकि यो मिलेन भने त यो नदेखेर यो देखिने हो नि त। त्यो केसमा लास्टमा हामीले डाइरेक्ट त्यसको कन्डिसनको ट्रु भ्यालु लेख्ने कुरा लेखिदिँदा हुन्छ यसरी। त्यसरी वर्किङ स्टाइल चाहिँ यो हो नेस्टेड इफको। सजिलो छ, इफभित्र if, इफभित्र if, इफभित्र if लाउनु पर्ने मात्रै हो, अरू केही पनि छैन। र हामीले इफको तिनवटा कुरा पढ्यौँ। एउटा भनेको नर्मल if, एउटा मात्रै कन्डिसन दुईवटा भ्यालु नर्मल if. इफभित्र एन्डर धेरैवटा कन्डिसन दुईवटा मात्रै भ्यालु इफभित्र एन्डर, धेरैवटा कन्डिसन धेरैवटा भ्यालु भयो भने इफभित्र इफ। यो चाहिँ हामीले अहिले हिजो अस्तिदेखि हामीले सिकेको कुरा, 3 दिनमा हामीले सिकेको कुरा यो हो है। अब हाम्रो काम भनेको चाहिँ